धेरैजनाले त्यो गाली पनि यति नराम्रो दिनुभएको छ होइन, यस्तो घोचेर गर्नुभएको छ होइन, हेर्दाखेरि मन चिसो हुन्छ के, चसक्क हुन्छ होइन। त्यस्तो प्लिज गाइज यार मलाई माफ गरिदिनु होला। म त्यस्तो नराम्रो बोले जस्तो मलाई लाग्दैन, तर पनि कतिपय कुराहरू बोल्दा सत्य बोल्दा तितो हुन पुग्छ है। म साँचो एकदम राम्रो भन्न चाहन्न, गल्ती पनि हुनसक्छ, मलाई माफ गरिदिनु होला।
खुसीले अब केही कुरा हरेक मान्छेबाट हुन्छ गल्ती, अब खुसीले धेरै पनि बोल्यो होला, अब नराम्रो सोचेर बोलेको पनि होइन, नराम्रो नियतले बोलेको पनि होइन, कसैले अन्यथा नलिनु होला होइन। अब धेरै दिनपछि यही भन्ने कोसिस पनि गरिरहेको थियौँ, धेरैले भिडियोमा नराम्रो कमेन्ट पनि गर्नुभएको थियो, जातलाई लिएर कामी त भइगयो यस्तो भन्नुभएको थियो होइन।
कति राम्रो जोडी छ यो।
हर कोही खुसी हुन्छ कि अब एउटा फ्यामिलीले होइन एउटा चेलीलाई डेढ डेढ वर्षसम्म नबोलाएको केही यत्रो 1.5 वर्षपछि एउटा दिदीले भए पनि बाटोमा बोलाउनु भयो होइन, त्योभन्दा ठुलो खुसी को हुन्छ? हर कोही अब हाम्रो ठाउँमा अरू कोही हुनुहुन्थ्यो भने पनि सायद हजुरहरूले त्यही नै गर्नुहुन्थ्यो होला।
खाने भात हो, सुत्ने खाट हो, जाने घाट हो होइन। जन्मिने पनि हामी पनि जन्मिने नाङ्गै हो, छेत्री बाहुनहरू पनि जन्मिने नाङ्गै हो, हामी पनि जाने घाटमा नै हो, एउटा हरियो बाँसमा नै हो। छेत्री बाहुन जाने पनि घाटमा नै हो, एउटा हरियो बाँस र एउटा सेतो कात्रोमा नै हो के।
कति राम्रो जोडी छ यो।
छेत्री बाहुनको कात्रो सेतो र हामी म जस्ता होइन कयौँ दलितहरूको कात्रो कालो हुने भन्ने हुन्छ र। हामीले त गोरु जस्तो घाँस खान्नौँ त, जनावर त अहिले कति राम्रो भइसके हेर्नुहोस् त। मान्छेमा भन्दा धेरै ज्ञान जनावरमा छ जस्तो लाग्छ के, हेर्नु त कति फरक छ। तर त्यही मान्छे कस्ता भइसके हेर्नुहोस् त, दानव जस्ता। कति बाहिरीको हेर्ने नजरले पनि कति नराम्रो भनिरहेछन् के। अब किन बोलाउन त कामीसँग, अब बाहुन कामीसँग स्वीकार गर्छन् र बोलाउन, अब जिन्दगी वर्षमा रुने हो यस्तै हो भन्ने धेरै कमेन्टहरू पनि गरेको थिएँ त्यो भिडियोमा। त्यस्तो कसैले पनि नभनिदिनु होला, इन्सान भएर इन्सान जस्तो व्यवहार सबैजनाले गरिदिनु होला।
कति राम्रो जोडी छ यो।
गाइज एकैछिनै प्लिज भिडियो अन्तिमसम्म प्लिज सबैजनाले हेर्नु होला, बिन्ती गर्छु म प्लिज है। तपाईँहरूलाई म एउटा कुरा भन्दैछु, भिडियो सबैजनाले अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला है। किनभने तपाईँहरूलाई मैले जरुरी कुरा भन्दैछु, धेरै पहिलेबाट म यो कुरा भन्न चाहन्थेँ है। हेलो गाइज, सबैजनालाई नमस्ते,
नमस्ते।
welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ है। धेरै दिनबाट आज मैले एउटा कुरा भन्छु भनेर त्यो मनमा खुल्दुरी खुल्दुरी लागिरहेको थियो। सो आज एकदम समय मिलाएर त्यो कुरा तपाईँहरूको माझ मैले आफ्नो मनको कुराहरू भन्दैछु। सो के भनेपछि धेरै दिन पहिलेको कुरा त होइन, लगभग एक हप्ता दुई हप्ता लगभग 13-14 दिन अगाडिको कुरा हो। सो के कुरा भनेपछि तपाईँहरूले कतिपयले थाहा पनि पाइसक्नुभयो होला। के कुरा भनेपछि जो हामी दिदी भेट्न गएका थियौँ होइन, पहिलो दिन चाहिँ दिदी आउनु भएन होइन, सीता धेरै रोए होइन, मलाई पनि धेरै नराम्रो लागेको थियो होइन। अब मलाई त नराम्रो मात्र लागेको थियो, दिदी किन आउनु भएन, किन यस्तो गर्नुभयो भनेर होइन। तर सीताहरू त्यसको कुराले गर्दा सीताको मन धेरै दुखी होला नि त। अब आज 1.5 वर्षभन्दा धेरैको समयमा पनि दिदीले बोलाएर पनि हामीलाई वहीँसम्म, यहाँबाट लगभग 2 घन्टाको बाटो, लगभग 2-3 घन्टाको बाटो गाउँबाट बङ्गलाचुलीदेखि, बङ्गलाचुली 3 ज्यामिरीदेखि देउखुरी लमै नगरपालिका नर्ती 1 होइन, उहाँ बोलाएर उहाँ आउनु भएन होइन। लगभग हामी 3 घन्टाको अन्तराल हिँड्नुपर्छ नि त यहाँबाट गाडीमा। सो होइन त्यो दिन आउनु भएन, सीता धेरै रोए होइन। अब त्यो कुराले धेरैजनाको गुनासोहरू पनि छ, पहिलो दिन आउनु भएन। अब पहिलो दिन नआएपछि धेरै पिरहरू भयो होइन, दिदी किन आउनु भएन, त्यो मनमा चल्छ नि त, किन गरेको दिदी यस्तो भन्ने कुराहरू चल्यो हामी दुवैजनाको। सो त्यस दिन हामी फर्किने कुरा त भएन। बिहान हामी लगभग कति घन्टा, 6-7 घन्टा जति हामी दिदीलाई कुर्यौँ है। दिदीको घरदेखि लगभग तपाईँको 3 मिनट 4 मिनट लाग्थ्यो दिदी घर जान, यिनको घर जान है, यिनको माइत हाम्रो माइत, अब यिनको माइत मेरो माइत है। लगभग हामी नजिकै थियौँ घरदेखि, उहाँको घरदेखि। अनि सो दिदी आउनु भएन है, नआएको कारणले हामी लगभग 6-7 घन्टा बस्यौँ। घाम पनि तपाईँहरूले भिडियो पनि देख्नु भएको थियो, एकदम गर्मी थियो, घाम थियो, घाम टरङ्ग लागेको थियो। मेरो सर्ट पनि मैले सायद यही लगाएको थिएँ क्या, पुरै चुत्रुकै भएको थियो सर्ट।
होइन। अब पसिना मैले यो टाँक पनि खोलेको थिएँ होइन, गर्मीले गर्दा तपाईँहरूले पनि देख्नुभयो होला होइन। पसिनाले भने पनि चुत्रुकै भइरहेको थियो। तपाईँ यस्तो गर्मी थियो कि त्यो घाममा अब वरिपरि धेरै साथीहरू आएको थिए, अब बल खेल्ने, भलिबल खेल्ने, अनि भैँसी चराउन ग्वालाहरू पनि आउनुभएको थियो, धेरैजना भैँसी पनि चरिरहेको थियो, मैले तपाईँहरूलाई देखाएको थिएँ होइन। त्यो दिन आउनु भएन दिदी है, त्यो दिन हामी त्यस्तै घर फर्क्यौँ। अनि उता पनि हाम्रो घर छ। अब त्यस बेला हामी अब साँझ पखतिर गाउँको बाटो आउनु भएन, त्यतिखेर फेरि हल्का पानीहरू पनि आइरहेको थियो, एकदम पानी ठुलो वर्षा भइरहेको थियो। त्यस कारणले बाटो गाउँतिर फेरि अब यतातिर खोलाहरू हुन्छ, खोलाले गर्दा बाटो पनि बिग्रिया हुन्छ, बाटो पनि छेकिया हुन्छ होइन। सो त्यस कारणले हामी त्यस दिन उहीँ बस्यौँ। उहाँ बसिसकेपछि उहाँले साँझ कल गर्नुभयो, यस्तो कारणले केही काम बसले आएन म, सो नरिसाए, म भोलि आउँछु, भोलि आएँ भन्नुभयो। त्यो दिन त्यस्तै बस्यौँ, भोलि आयौँ होइन। त्यो दिन आएपछि भेट भयौँ है। अनि मलाई लागिरहेको थियो कि त्यो दिन पनि दिदी आउनु न कि भनेर मनमा त्यो कौतूहलता लागिरहेको थियो कि ओहो दिदी आउनु न के हो भन्ने लागिरहेको थियो। सो होइन, अब दिदी आउनुहुन्छ कि भनेर आशाले भए पनि सीता र म आयौँ होइन सीता। अनि हामी फाइनल्ली दिदीलाई भेट्नको लागि हामी त्यहाँबाट निस्क्यौँ होइन, घरबाट निस्किसक्यौँ। अनि घरबाट निस्किसकेपछि अनि सीताले फेरि आफ्नो दिदीलाई अनि धेरै कुराहरू ल्याइदिएको थिए, अनि सानो नानीलाई अनि कपडाहरू अनि के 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 के, अब त्यति कुरा मलाई थाहा छैन, अब छोरी मान्छे के के कपडा हुन्छ। सो अनि सीताले चाहिँ धेरै कुराहरू ल्याइदिएको थियो। अनि बोलाइसकेपछि मनमा त्यति खुसी, पहिलो दिन जति खुसी त थिएन होइन हाम्रो, तर खुसी थोरै भए पनि खुसी थियो होइन। पहिला जस्तो त्यो सरप्राइज हुन्छ नि त, ओ my God, 1.5 वर्षको अन्तरालमा दिदीले भेट्न बोलाउनु भएको छ एउटा चेलीलाई होइन। मानौ होइन, यथार्थ कुरा के भनेपछि एउटा चेली हुन्छ नि त, एउटा बिहे भइसकेर अरूको घरमा गइसकेको एउटा चेलीलाई होइन, त्यो माइती घर जो जन्मदै ठुलो हुँदासम्म त्यो घरमा बस्यो, हुर्क्यो, खाइयो, पिइयो होइन। आमा बाबाले सानैदेखि हुर्काउनु भयो, दिदी दाईहरूसँग खेल्यो, हिँड्यो, चल्यो, त्यहाँ अब धेरै कुराहरू होइन, राम्रा नराम्रा, तितो मिठो सबै कुरा होइन। त्यो घर कति प्यारो हुन्छ भन्ने त त्यो बिहे भइसकेको एउटा चेलीलाई थाहा हुन्छ होइन र। जब एउटा छोरी मान्छे बिहे भएर अरूको घरमा जान्छ, त्यो चेलीलाई माइती घर कति प्यारो हुन्छ भन्ने त्यो एउटा चेलीलाई थाहा हुन्छ, बिहे भइसकेको छोरी मान्छेलाई थाहा हुन्छ कि। सो होइन, शिला भन्न आयो, सीता यति एक्साइटेड थिइन् नि, यति एक्साइटेड थिइन् आफ्नो दिदीलाई भेट्नको लागि होइन। त्यो दिन पनि आउनुहुन्न भन्ने चाहिँ हाम्रो मनमा लागिरहेको थियो, तर सो गइहालौँ आउनुहुन्छ कि भन्ने आश पलाएर गयौँ। अन्त्य त हामी लगभग आधा घन्टा जति, पहिलो दिन हामी 6-7 घन्टा जति कुर्यौँ, दोस्रो दिन चाहिँ हामी आधा घन्टा जति कुर्यौँ। तपाईँहरूले भिडियो पनि देख्नुभयो होला, सीता एकदम छटपटिरहेको थियो कि पुरै दिदी आउनुहुन्छ कि भन्दै एउटा गोरेटोदेखि दिदी आउनुहुन्थ्यो। आउने बाटो चाहिँ सीताले हेर्छन्, फेरि पछाडि आउँछन्, फेरि हेर्छन्, हुन्छ नि त। यति अब धेरै कुराहरू सेयर गरौँला मेरो दिदीलाई होइन, अब सधैँभरि राम्रो हुन्छ भन्ने हुँदैन घरमा होइन, कहिले कसको कहिले के झगडा पनि सधैँ मसँग पनि राम्रो हुन्छ भन्ने हुँदैन होइन, सधैँभरि राम्रो हुन्छ भन्ने हुँदैन, कहिले काहीँ झगडा पर्छ, यताउता हुन्छ नि त, धेरै कुराहरू सेयर गरौँला भन्ने हुँदो, दुःखका सुखका तितो मिठो होइन। सो पुरै छटपटा तरिकाले हेरिरहेको थिइन्। अनि मैले फेरि यताबाट पुरै चिल्लाइरहेको थिएँ कि म होइन, यस्तो पुरै होइन। त्यो मलाई पनि पछि भिडियो हेर्दाखेरि धेरै त्यो ओहो म यतिका बोलेको छु र थिएँ र भन्ने जस्तो लाग्छ कि होइन। म चाहिँ खुसीले दिदी आउनुभयो होइन, पारीदेखि आउनुभयो होइन, त्यहाँबाट म त के गरेँ के बोलेँ के बोलेँ होइन, पुरै हुन्छ नि त। नमस्ते नजिक आइसकेपछि गर्ने हो होइन, दिदी नमस्ते नजिक आएपछि, दिदी नजिक आइसकेपछि हो मैले नमस्ते गर्ने होइन। दिदी बाटो क्रसै गर्नु भएको छैन, मेन रोडदेखि पारी नै हुनुहुन्छ, टाढाबाट नै मैले दिदी नमस्ते भने होइन। अब उहाँले नमस्ते भन्नुभएको रहेछ, सुनिएन होइन, गाडीहरू आउने जाने क्रममा थियो। अनि नमस्ते भन्नुभयो, मैले सुनेन, फेरि पनि नमस्ते भने, फेरि नमस्ते भन्नुभयो, नमस्ते। यति चिल्लाएको थिएँ होइन, म यति चिल्लाएको थिएँ, त्यो नमस्ते पनि मैले उहाँलाई नजिक आएर गर्नुपर्ने हो होइन, मैले टाढैबाट नमस्ते भन्ने के को हतार हो मलाई होइन, कहाँ जाने हतार हो होइन, त्यति हतार यिनलाई पनि थिएन कि मलाई किन त्यति हतार भयो दिदीसँग होइन। म त त्यतिखेर के बोलेँ के बोलेँ मनमा आएको भरि सब बोलेँ कि होइन। मैले धेरैजनाले कमेन्टहरू पनि गर्नुभएको छ, धेरैजनाले न्यूनतम धेरैजनाले लगभग 450 भन्दा धेरैजनाले कमेन्ट गर्नुभएको छ त्यो भिडियोमा। मलाई पहिलेदेखि नै यो कुरा भनौँ भनौँ लागिरहेको थियो मनमा, मलाई शान्ति दिएकै थिएन होइन, के गरौँ के गरौँ के गरौँ के नगरौँ भन्ने भइरहेको थियो। सो आज समय मिलाएर तपाईँहरूलाई मेरो मनको कुरा भन्दैछु। सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला, कसैले स्किप नगर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। मलाई चाहिँ एकदमै नराम्रो लाग्यो के मैले त्यो खुसीमा त्यो होइन, मैले त्यस्तो धेरैजनाले कमेन्ट गर्नुमा चाहिँ कामी हो, कामीले जात जनायो होइन, यसको जातै त यही हो होइन, जात जनाउने, यसको जातै यस्तै हो, यो मान्छे यस्तै हो होइन, यसले कुरा बुझ्ने रहेछ, यो मान्छेलाई मैले राम्रो ठानेको थिएँ, यो मान्छे त यस्तो रहेछ, कुरा बुझ्ने रहेछ, बढी बोल्ने रहेछ होइन, कामी अब हुन्छ नि त। अब यस्तै यस्तै कमेन्टहरू धेरैजनाले गर्नुभएको थियो। दिदीलाई गर्ने रेस्पेक्ट भएन, दिदी सासूलाई यस्तो नगर्नु पर्ने थियो भन्नुभयो धेरैजनाले। सो मैले त्यस्तो गल्ती केही बोले जस्तो लाग्दैन होइन, तर पनि म चाहिँ त्यो आवेशमा आएर धेरै कुराहरू अलिकति बढी बोलेको छु। मैले नबोलेको भन्दैन, तर नराम्रो केही बोले जस्तो मलाई लाग्दैन है। अब म सबैजनालाई माफी माग्न चाहन्छु होइन सीता। म अब यस्तो हो कि म किन बोलेँ भने खुसी हुन्छ नि त, त्यो खुसीले गर्दा बोलेको, म त्यति धेरै खुसीले बोलेँ, म के बोलेँ के बोलेँ मलाई आफूलाई थाहा छैन होइन। मैले त्यो भिडियो अर्को दिन त्यो भिडियो एडिट गर्ने बेलामा आफै पनि रुँदै रुँदै मैले सोचेन कि म बढी बोलेको छु जस्तो मलाई लागेन। भिडियो एडिट गर्ने बेला पनि म त्यो भिडियो हेर्ने बेला नि खुसीले रोएँ क्या, म खुसीले रुँदै एडिट गर्दै गरेँ कि त्यो भिडियो हेर्ने भने म अझै पनि थाक्दैन क्या। त्यो भिडियो मलाई जति हेरेँ उति हेर्न मन लाग्छ, यिनले हेर्न नसकेर कति हेर्नुहुन्छ एउटा भिडियो भन्छन्, अझैसम्म त्यो भिडियो हेरेको छैनन् है। मैले त्यो भिडियो एडिट गर्ने बेलामा आफै रुँदै हेर्दै गरेँ होइन। म त्यस्तो मलाई नराम्रो म केही बोले जस्तो लाग्दैन, तपाईँहरूलाई लाग्यो होला होइन। अब धेरै मान्छेको धेरै सोच पनि हुन्छ होइन। तपाईँ अब धेरैजनाले मलाई नराम्रो भन्नुभएको छ, गाली गर्नुभएको छ, हो मलाई दिदीलाई कसरी रेस्पेक्ट गर्नुपर्छ भने कतिपय कुराहरू मलाई पनि थाहा छैन होइन, म सिक्दैछु होइन। अब बिस्तारै केही कुराहरू अब सबैलाई सबै कुरा थाहा हुन्छ भन्ने कहाँ हुन्छ र होइन, धेरै कोही न कोहीमा केही कमजोरी भइहाल्छ, बोल्दा केही कुराहरू मिस्टेक हुनसक्छ होइन। सबै सधैँ राम्रो हुन्छ, बोल्दाखेरि सबै कुराहरू राम्रो हुन्छ भन्ने हुँदैन होइन। त्यही भएर धेरैजनाले नराम्रो गालीहरू गर्नुभएको छ है। म चाहिँ आवेशमा आएर खुसीले हो त्यस्तो होइन, एकदम म खुसीको उत्साहले गर्दा होइन, एकदम मन कन्ट्रोलै गर्न नसकेर म के बोलेँ के बोलेँ म आफूले पनि थाहा पाएन त्यतिखेर। त्यसको लागि म सबैजनालाई सरी भन्न चाहन्छु, सबैजनाले मलाई माफ गरिदिनु होला। म धेरै बोलेको छु होइन, बोलेँ होइन, त्यस्तो नराम्रो बोलेको जस्तो लाग्दैन, तर पनि अब एउटा दिदीसँग बोल्ने होइन, रेस्पेक्ट कसरी गर्ने कुरा होइन, कतिपय कुराहरू मलाई थाहा हुँदैन होइन। अब त्यस्तो नराम्रो चाहिँ मलाई गरे जस्तो लाग्दैन है। तपाईँहरूले नराम्रो अन्यर्थ नल्याइदिनु होला भन्न चाहन्छु है। अब त्यति हो होइन। अब केही कुराहरू मिस्टेक हुन्छ बोल्दा बोल्दा, एउटा खुसीको हो, म खुसीले त्यस्तो गरेको होइन। अब यिनको खुसी नै मेरो खुसी हो, यिनीभन्दा खुसी सायद म थिएँ होला। यिनको लागि म जति रुन्छु नि होइन, त्यति यिनको लागि खुसी हो। खुसीले गर्दा पनि म त्यस्तो गरेको, आवेशमा आएर गरेको हो है। अब त्यस्तो चाहिँ अब कसैले अनर्थ नल्याइदिनु होला कसैले है। म बिन्ती गर्न चाहन्छु सबैजनालाई है, प्लिज गाइज है। गाइज एकैछिनै प्लिज भिडियो अन्तिमसम्म प्लिज सबैजनाले हेर्नुहोला, बिन्ती गर्छु म प्लिज है। तपाईँहरूलाई म एउटा कुरा भन्दैछु, भिडियो सबैजनाले अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला है। किनभने तपाईँहरूलाई मैले जरुरी कुरा भन्दैछु, धेरै पहिलेबाट म यो कुरा भन्न चाहन्थेँ है। आज सो सानो समय छुट्याएर भन्दैछु यो कुरा, सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु होइन सीता। त्यही भएर म त्यति बोलेको थिएँ होइन, के बोले के बोले मलाई आफैलाई थाहा छैन, तर धेरैजनाले नराम्रो कमेन्ट गर्नुभएको छ कि एकदम जातलाई लिएर जातलाई घोचेर होइन। अब कामी हो, कामीले जात जनायो, न्यूनिमम मान्छेहरूले सबैजनाले यस्तै कमेन्ट गर्नुभएको छ कि दिदीलाई गर्ने रेस्पेक्ट भएन, दिदीलाई छोयो अरे होइन। एकचोटि हो म गल्ती मान्छु, दिदीलाई मैले यस्तो गरेको थिएँ, सो नगर्नु पर्ने होइन, तर मैले आफ्नै दिदी जस्तै मानेर त्यस्तो गरेको, म त्यस्तो त्यो दिमागमै मेरो आएन कि, त्यस्तो नेगेटिभ दिमागमा आएन होइन। त धेरैजनाले यस्तो सोच्नु भएको छ होइन, त्यस्तो केही होइन होइन। मैले त्यस्तो नराम्रो नियतले नराम्रो सोचेर मेरो मनमा पाप भएर मैले त्यस्तो गरेको होइन। मैले त अब मेरो अब सीतालाई मैले कति धेरै माया गर्छु होइन, आफूले आफूलाई पनि म सराहना माया मैले गर्छु होइन, तर मैले यिनी हुँदा हुँदा मैले त्यस्तो किन गरौँ लाग्यो, त्यस्तो सोच गलत नियत भएर मैले त्यस्तो गरेको होइन। होइन, बढी बोलेको धेरैजनाले त्यो गाली पनि यति नराम्रो दिनुभएको छ होइन, यस्तो घोचेर गर्नुभएको छ होइन, हेर्दाखेरि मन चिसो हुन्छ के, चसक्क हुन्छ होइन। त्यस्तो प्लिज गाइज यार मलाई माफ गरिदिनु होला। म त्यस्तो नराम्रो बोले जस्तो मलाई लाग्दैन, तर पनि कतिपय कुराहरू बोल्दा सत्य बोल्दा तितो हुन पुग्छ है। म साँचो एकदम राम्रो भन्न चाहन्न, गल्ती पनि हुनसक्छ, मलाई माफ गरिदिनु होला है। अब हुन्छ नि त, मेरो सब थोक यिनी हो होइन। यिनी खुसी, त्यति धेरै खुसी थिए, यिनीभन्दा बढी म खुसी थिएँ दिदी खुसी हुँदाखेरि होइन। अब भिडियो कतिपयजनाले भिडियो नबनाए हुन्थ्यो होइन। अब त्यो भिडियो बनाएर अब झन् फ्यामिलीको दबाबले अब आउन दिनुहुन्न दिदीलाई भन्नुहुन्थ्यो। हो मैले मान्छु, तर त्यो भिडियो होइन भए पनि पछि भेट्न नआए पनि त्यो भिडियो सदा जीवनभरि होस् होइन, सधैँको लागि होस् होइन। दिदी पछि भेट्न नआए पनि त्यो भिडियो यतिखेर त यस्तो बेला त हामी गएको भने त्यो भिडियोले पनि यादगार रहन्छ नि त। सो त्यस कारणले पनि हो। अनि कसैले अनर्थ नल्याइदिनु होला होइन। धेरैजनाले नराम्रो कमेन्ट गर्नुभएको छ, त्यस्तो केही पनि होइन होइन। अब सीता आफ्नो दिदीसँग अनि म आफ्नो दिदी सासूसँग पहिलोचोटि भेट भयौँ। त्यो पहिलो भेट नै अन्तिम नहोस् होइन सीता। अब बाटोमा भए पनि दिदीले हामीलाई भेट्न बोलाउनु भयो, बाटोमा भए पनि कति राम्रो तरिकाले हामी भेट भयो है। अब धेरै कुराहरू साटासाट गऱ्यौँ भन्नाले सीताले आफ्नो दिदीसँग धेरै कुराहरू साट्यो होलान्, दुःखका कुराहरू आदान प्रदान गर्यो होलान् होइन। अब उनको पनि मन हल्का भयो होला, अब त केही हुन्छ कि भन्ने आशा हामीलाई पनि भयो होइन र। अब लाग्छ जहाँसम्म लाग्छ, अब बुवा मम्मीले हाम्रो होइन, सीताको बुवा मम्मीले मेरो सासू ससुराहरूले हामीलाई अब स्वीकार गरेर मेरो छोरी जुवाइँ भनेर चाँडै बोलाउनु हुन्छ सायद होइन, बोलाउनु हुन्छ। हामीले कामना भगवान्सँग त्यही गरेका छौँ होइन सीता, भगवान्सँग कामना गरेका छौँ चाँडै बोलाइदिनुहुन्छ भन्ने है। अब सीतालाई अब 1.5 वर्षसम्म अब त्यो कसैले उ नगर्दा त अब अलिकति हुन्छ नि त खुसीले, त्यो खुसीले गर्दा मैले धेरै कुराहरू बगेको थिएँ, के बोले के बोले आफूलाई नै थाहा छैन, माफ गरिदिनु होला सबैजनाले है। अब मान्छेबाट गल्ती भइहाल्छ है, अब म पनि मान्छे नै हो होइन, एउटा मान्छे हर मान्छेबाट गल्ती हुन्छ, अब गल्ती स्वीकार्नु ठुलो कुरा हो, गल्ती स्वीकार्नुपर्छ, मैले गल्ती स्वीकारेको छु है, त्यति हो होइन। सो होइन हामी सीता म होइन दिदी सासूसँग भेट भयो होइन, धेरै खुसी छौँ। बाटोमा भए पनि बोलाउनु भयो, भेट भयौँ बाटोमा भए पनि। आज हामीलाई बाटोमा बोलाउनु भयो, अब भोलिको दिनहरूमा हामीहरूलाई घरमा बोलाउनु होला उहाँको मम्मी बुवाले हामीलाई होइन, छोरी बुहारी भनेर, छोरी बुहारी
बोलाउनु छोरा बुहारी
के अरे जुवाइँ अनि छोरी भनेर बोलाइदिएर घरमा होइन, सीता आफ्नो मम्मीसँग टक्क लाएर मम्मीको काखमा टुटुक्क लाएर मम्मी भनेर आफ्नो काख मम्मी काखमा बसेको हेर्न मन छ मलाई होइन। त्यो खुसीले गर्दा मैले धेरै कुराहरू गरेँ होला, कसैले अनर्थ नलिनु होला होइन। अब दिदीसँगको पहिलो भेट नै अन्तिम नहोस्, त्यो भेट नै सुरुवात होस्, हाम्रो माया झन् गाढा होस्, दिदीसँगको माया, दिदीले हामीलाई गर्ने माया गाढा होस् है, अझै हाम्रो मायाहरू बढ्दै जाओस्, मम्मी बाबाहरूले पनि मन फर्काइदिनु होला है, त्यति भन्न चाहन्छु होइन। अब हाम्रो माया सधैँ एकदम के दुनियाँले भन्छ नि त, दिदीसँग भेट होइन, ए कामीसँग गएको भेट भएन, किन उसले बाहुनले किन स्वीकारलान् त, अनि किन बोलाउलान् त, माइत बोलान्नन्, अब सधैँभरि त्यस्तै हो, किन भेटलिस् त, आफ्नो मनले गएको, कति समाजले कति बाहिरीको हेर्ने नजरले पनि कति नराम्रो भनिरहेछन् के। अब किन बोलाउलान् त कामीसँग, अब बाहुन कामीसँग स्वीकार गर्छन् र बोलाउन, अब जिन्दगी वर्षमा रुने हो यस्तै हो भन्ने धेरै कमेन्टहरू पनि गरेको थिएँ त्यो भिडियोमा। त्यस्तो कसैले पनि नभनिदिनु होला, इन्सान भएर इन्सान जस्तो व्यवहार सबैजनाले गरिदिनु होला। हामीले त गोरु जस्तो घाँस खान्नौँ नि त, जनावर त अहिले कति राम्रो भइसके हेर्नुहोस् त, मान्छेमा भन्दा धेरै ज्ञान जनावरमा छ जस्तो लाग्छ के, हेर्नु त कति फरक छ। तर त्यही मान्छे कस्ता भइसके हेर्नुहोस् त, दानव जस्ता। सो है कसैले अनर्थ नल्याइदिनु होला, नराम्रो कमेन्ट सकेसम्म कसैले नगरिदिनु होला है। सकेसम्म सके हामीलाई सल्लाह दिनुहोस्, यो गर भाइ, यो गलत भयो, त्यो भयो भनेर होला, हामी त्यो कुरालाई फलो गर्दै अगाडि बढ्छौँ होइन। त्यस्तो कसैले नभनिदिनु होला। अनि हाम्रो अब अब कसैले सायद अब यो भिडियो होइन उहाँहरूले यिनको घर फ्यामिलीले पनि हेर्नुहुन्छ भने अब त्यस्तो अब जात त अब के भन्नु र, हामीले भन्दै आएको कुरा हो, योभन्दा अगाडि पनि भन्दै आएको कतिपय न्युजहरूमा पनि तपाईँले देखिरहनु भयो होला, इन्टरभ्यूहरूमा, पोडकास्टहरूमा होइन। मैले धेरै त के भन्न जान्छु र हामीले धेरै केही जान्दैनौँ होइन। तपाईँहरूले जातलाई त्यस्तो ठुलो रूप नल्याइदिनु होला। मान्छे मान्छे एउटै हो, काटे रगत एउटै हो, खाने भात हो, सुत्ने खाट हो, जाने घाट हो होइन। जन्मिने पनि हामी पनि जन्मिने नाङ्गै हो, छेत्री बाहुनहरू पनि जन्मिने नाङ्गै हो, हामी पनि जाने घाटमा नै हो, एउटा हरियो बाँसमा नै हो। छेत्री बाहुन जाने पनि घाटमा नै हो, एउटा हरियो बाँस र एउटा सेतो कात्रोमै नै हो के। छेत्री बाहुनको कात्रो सेतो र हामी म जस्ता होइन कयौँ दलितहरूको कात्रो कालो हुने भन्ने हुन्छ र हुन्न नि त, सबैको एउटै हो है। प्लिज गाइस, प्लिज यो सीताको घर फ्यामिली यानि कि कसैले हेर्दै हुनुहुन्छ भने प्लिज यस्तो यसलाई ठुलो रूप नल्याइदिनु होला। मान्छे मान्छे एउटै हो होइन, के भन्नु र होइन। अब तपाईँहरूलाई थाहा छ, तपाईँहरूले धेरै कुरा बुझ्नु भएको छ, धेरै अगाडि हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ यो गरेपछि यस्तो हुन्छ भन्ने, तर पनि अब तपाईँहरूले बुझेर पनि बुझ पचाउनु भएको हो होइन। यस्तो नगरिदिनुहोस्, आफ्नो बुवा, हजुरबुवा, हजुरआमालाई डोमिनेट गरेर यो कुरालाई नमान्नुहोस्, गलतलाई गलत भन्नुहोस्, सहीलाई सही भन्नुहोस् है। मानवता नगुमाउनुहोस्, हामी मानव हो, मानव भएर पनि दानव जस्तो कसै पनि नगर्नुहोस् कि है प्लिज। हाम्रो देश नेपाल है, बुद्ध जन्मिएको देश है, हाम्रो भन्छ नि त अब यस्तो विश्वको उसमा प्रख्यात छ हाम्रो सगरमाथा भनेर होइन। अब त्यस्तो यति राम्रो यति सही हाम्रो देश नेपालमा पनि जात, एउटा जातले मान्छेलाई गिराउने, भत्काउने, रुवाउने मान्छे नै होइन, दलित भन्ने कामी सार्की दमाई मान्छे नै होइन भन्नु त त्यो त एउटा ठुलो पाप हो। हेर्नुहोस् त प्लिज होइन सीता, कसैले अनर्थ नल्याइदिनु होला भन्न चाहन्छु है प्लिज। सीताको घर परिवार मात्रै होइन, म यो सिङ्गो नेपालसँग बिन्ती गर्दैछु, 3 करोड जनतासँग मैले बिन्ती गर्दैछु यो कुरा है, यो जात है प्लिज सबैजनालाई होइन। सीताले के भन्न चाहन्छौ? केही केही कुराहरू भनिदेऊ न।
अब हामीहरू दिदीलाई भेट्न गएको थियौँ होइन। अब सबै धेरैले भन्नुभएको थियो दिदीलाई बोल्ने तरिका भएन, दिदीसँग दिदीलाई रेस्पेक्ट गर्ने तरिका भएन, दिदीलाई किन छोएको, दिदी सासूलाई यताउता भन्नुभएको थियो। उहाँले त्यस्तो नराम्रो सोचेर छुनुभएको पनि होइन, एउटा खुसीले हो होइन। हामी अब फर्स्ट टाइम डेढ डेढ वर्षपछि हाम्रो दिदीसँग भेटघाट हुन गएको, जति म खुसी थिएँ मभन्दा धेरै खुसी उहाँ हुनुहुन्थ्यो होइन। म अब मसँगै खुसी हुने, मेरो सुख दुःखको साथी, मेरो हरेक पल पलमा अब उहाँ नै हुनुहुन्छ होइन। म खुसी भए उहाँ मभन्दा अझै डबल खुसी हुनुहुन्छ मेरो खुसीमा। उहाँले खुसीले नै हो, मेरो खुसीको लागि नै उहाँ त्यति धेरै खुसी भएर उहाँले, मैले मेरो दिदी भेटेको हो भने उहाँले पनि आफ्नो दिदी सासू भेट्नुभएको, उहाँलाई पनि अब मेरो कोही फ्यामिलीले बोलाउँदाखेरि उहाँलाई पनि त्यति नै खुसी लाग्छ जति मलाई खुसी लाग्छ। जसरी म यहाँ घरमा मलाई खुसी राख्नु भएको छ उहाँको फ्यामिलीले, त्यति नै मेरो फ्यामिलीले उहाँलाई बोलाउँदा पनि उहाँलाई त्यत्तिकै खुसी लाग्छ। र दिदीले हामीलाई फर्स्ट टाइम बाटोमा भए पनि भेट्न बोलाउनु भएको थियो। खुसीले अब केही कुरा हरेक मान्छेबाट हुन्छ गल्ती, अब खुसीले धेरै पनि बोल्यो होला, अब नराम्रो सोचेर बोलेको पनि होइन, नराम्रो नियतले बोलेको पनि होइन, कसैले अन्यथा नलिनु होला होइन। अब धेरै दिनपछि यही भन्ने कोसिस पनि गरिरहेको थियौँ, धेरैले भिडियोमा नराम्रो कमेन्ट पनि गर्नुभएको थियो, जातलाई लिएर कामी त भइगयो यस्तो भन्नुभएको थियो होइन। हर कोही खुसी हुन्छ कि अब एउटा फ्यामिलीले होइन एउटा चेलीलाई डेढ डेढ वर्षसम्म नबोलाएको केही।
यत्रो 1.5 वर्षपछि एउटा दिदीले भए पनि बाटोमा बोलाउनु भयो होइन, त्योभन्दा ठुलो खुसी को हुन्छ? हर कोही अब हाम्रो ठाउँमा अरू कोही हुनुहुन्थ्यो भने पनि सायद हजुरहरूले त्यही नै गर्नुहुन्थ्यो होला होइन। त्यही पनि हामीले त्यस्तो नराम्रो सोचेर, उहाँले नराम्रो सोचेर गर्नुभएको होइन, कसैले अन्यथा नलिनु होला। जो अब दिदीलाई किन छोएको भन्नुभएको थियो, दिदी त अब मेरो दिदी कुन र उहाँको दिदी कुन के, जस्तो मैले जस्तो उहाँको दिदीलाई अब हामी दुई बहिनी जस्तो गर्छौँ नि, उहाँ पनि दुई बहिनी जस्तै हो कि, आफ्नो सफा मनले हेर्ने भने अब त्यहाँ दिदी र भाइ जस्तो सम्बन्ध हुन्छ कि। त्यसैले कसैले पनि नराम्रो नसोच्नु होला। अब त्यही पनि उहाँले यति नै यता आउनुहोस् कि दिदी भनेर यति गर्नुभएको थियो होइन, त्यो त हातमा ढोग्दा पनि छुइन्छ कि, त्यो छुँदै छुनै नहुने भन्ने त हुँदैन नि। कसैले पनि त्यो कुरालाई नराम्रो नलिनु होला। हामीले अब भेटघाट भयौँ, कुराकानी गऱ्यौँ, अब कमेन्टमा पनि कतिले जात जनायो, ए कामी यस्तो उस्तो भन्नुभएको थियो, त्यो अब कामीले मात्रै यस्तो भन्छ र अरूले भन्दैन भन्ने हुँदैन। हाम्रो ठाउँमा जो कोही भएको भए पनि हजुरहरू पनि यही गर्नुहुन्थ्यो होला। त्यसैले अन्यथा कसैले पनि नसोच्नु होला। सबैजनाले अब अहिलेसम्म यति धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु म।
अनि त्यो जो दिदीलाई हामीले भेट भएको थियौँ नि, त्यो भिडियोमा मात्रै होइन, अरू अरू हाम्रो यो चाहिँ अझैसम्म मैले यस्ता कुराहरू यस्तो सामाजिक सञ्जालमा लगभग भनेको थिएन नराम्रो कमेन्ट गर्नुभयो भनेर। सो आज हामीले फर्स्टचोटि नराम्रो कमेन्ट गर्नुभयो भनेर भिडियो बनाउँदैछौँ दुईजनाले। अन्य भिडियोहरू पनि जातले तोकेर भन्नुहुन्थ्यो, त्यस्तो चाहिँ मैले भनिसकेको छु। त्यस्तो चाहिँ अब नगरिदिनु होला, अब हामीलाई नराम्रो ज्ञानहरू दिनु होला है। गल्ती भयो, हामी दुवैजनाले माफी मागेका छौँ होइन, गल्ती हुन्छ हर कोहीबाट, त्यस्तो जस्तो गल्ती जस्तो मलाई लाग्दैन, तर पनि म माफी माग्न चाहन्छु, माफ गरिदिनु होला। एउटा नराम्रो कुरालाई राम्रो तरिकाले, पोजिटिभ तरिकाले सोच्ने हो भने त्यो कुरा राम्रो हुन्छ के, अनि एउटा राम्रो कुरालाई नराम्रो तरिकाले सोच्ने हो भने त्यो नराम्रो हुन्छ कि राम्रो पनि। सो मैले नराम्रो गरेर अनि तैँले आफ्नो कुरालाई राम्रो राख्न त्यो भनिस् भन्ने त्यो होइन होइन, म नराम्रो गरे जस्तो मलाई लाग्दैन, तर पनि होइन त्यो तेरो बाउ भन्नु र तपाईँको बुवा भन्नुमा कति फरक छ कि होइन, हो कि नै? भिन्न मान्छेको भिन्न सोच हुन्छ। हामी नेपालमा 3 करोड जनता छन् होइन, 3 करोड जनताको सोचै फरक छ। 3 करोड जनताको सोच नै एउटै भएको भए त आज नेपाल कहाँ पुग्थ्यो होइन, होइन?
3 करोड जनताको सोच 3 करोडवटा छ।
3 करोड मान्छेको सोच 3 करोडै भिन्न भिन्न छ कि। सो त्यसैले गर्दा कसैले अन्यथा नल्याइदिनु होला। मान्छेबाट गल्ती हुन्छ, ठुलो कुरा स्वीकार्नु हो, गल्ती मैले स्वीकारेको छु है, सबैजनाले माफ गरिदिनु होला है, अब कसैले अन्यथा नलिनु होला है।
धन्यवाद, धन्यवाद।
अब चाहिँ हामी अब अर्को भ्लगमा भेटौँला। आज म यति नै भन्न आएको, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। केही कुरा गल्तीहरू हुनसक्छ, फेरि पनि तपाईँहरूले कमेन्टमा सल्लाह सुझाव दिन सक्नुहुन्छ।
कमेन्टमा फेरि त कामी दमु सार्की भनेर नभन्नु होला, यस्तो गर उस्तो गर भनेर राम्रो सल्लाह सुझाव दिनु होला, तर कामीले यस्तो भन्यो भनेर चाहिँ नभन्नु होला।
केही गल्तीहरू भएको भए सल्लाह सुझाव दिनु होला, यस्तो गर भाइ बहिनी, यस्तो नगर, यो कुरालाई फलो गर भन्नु होला।
त्यही हो।
हामी त्यो कुरालाई तपाईँहरूको त्यो नोटिसलाई हामी फलो गरेर अगाडि बढ्न सक्छौँ। तपाईँहरूको साथ सपोर्टको हामीलाई एकदम जरुरी छ। तपाईँको साथ सपोर्टले गर्दा अझै हामी अगाडि पुग्न सकौँ है, आशीर्वाद हामीलाई दिनु होला है, अब भन्न चाहन्छु। सो अब हामी अर्को भ्लगमा भेटौँला।
Bye Bye.
bye.